उमेरले 37 वर्ष मात्र पुग्नुभएका रूपन्देहीको शुद्धधन गाउँपालिका 4 ससुवाका शिवलाल लाहोरले आफ्ना बुबा र हजुरबुबाबाट आरनमा फलामको सामान र घरायसी औजार बनाउने काम सिक्नुभयो। यो कामका लागि धेरै मेहनत र धैर्य आवश्यक पर्दथ्यो। श्रम अनुसार कामबाट पारिश्रमिक पनि पाइँदैनथ्यो। आरनको काम तत्कालीन समयमा बाली प्रथामै सीमित थियो। शिवलालले यो परम्परालाई निरन्तरता दिँदै गर्दा उहाँले केही परिवर्तनको आवश्यकता महसुस गर्नुभयो। ग्राहकहरूले छिटो र राम्रो काम खोज्न थालेका थिए। बजारमा मेसिनले बनेका सस्तो र आकर्षक औजारहरू आउन थालेपछि परम्परागत आरनको काममा चुनौती थपियो। आफ्नो पुर्ख्यौली पेसालाई आधुनिक प्रविधि र औजारको प्रयोगले नयाँ जीवन दिँदै उहाँले फलामबाट जीविकोपार्जन गर्ने तरिकामा अहिले क्रान्तिकारी परिवर्तन ल्याउनु भएको छ। पुस्तौदेखि लोहार समुदायले गर्दै आएको फलामको कामलाई अहिलेको समय सुहाउँदो बनाउनु नै उहाँको सफलताको मुख्य कडी हो। परम्परागत आरनमा कोइलाको आगो फुकेर हत्केलाले घन्चलाउँदै बनाइने हसिया, बन्चरो, खुर्पा, चुलेसी जस्ता घरायसी कृषि औजार अहिले बिजुलीबाट चल्ने ग्राइन्डर, वेल्डिङ मेसिन र अन्य आधुनिक उपकरणको सहयोगमा सजिलै र छिटो बन्न थालेका छन्।
गरेको त्यही 18 साल जति भयो। अब पहिला सानो सानो काम गरिरहेको थियो, अब अहिले अर्कै ठुलो ठुलो काम आइरहेको छ। पहिलाभन्दा अहिले काम धेरै छ, पहिलाभन्दा राम्रो छ। अहिले यस्तो काम गर्न धेरैजनाले छोडिसकेका छन्, धेरै ठाउँमा भए पनि गर्दैनन्, हामीले गरिरहेका छौँ। धेरै टाढो टाढोको मान्छे आउनुहुन्छ कामको लागि।
के के बनाउनुहुन्छ?
दाउ, हँसिया, बन्चरो, खोडा, खुर्पा, सबै चिज, कृषि घरेलु औजारहरू सबै बन्छ।
गाउँको पुरानो आरनको ठाउँमा उहाँले वर्कसप नै स्थापना गर्नुभयो। अहिले आधुनिक मेसिनको प्रयोगले छोटो समयमा नै धेरै औजारहरू बनाउन सकिने भएको छ। आधुनिक प्रविधिको प्रयोगले उत्पादनको गुणस्तरमा पनि सुधार आएको छ। यसले गर्दा बजारमा सामानको माग पनि बढिरहेको छ। काठमाडौँ, विराटनगर, हुम्ला, जुम्लासम्म उहाँले बनाउनुभएका औजारहरू पुगेका छन्। शिवलालको यो प्रयासले लोहार समुदायका अन्य युवाहरूलाई पनि प्रेरणा दिएको छ। परम्परागत सिपलाई आधुनिक प्रविधिले नयाँ ढङ्गबाट संरक्षण गरेको यो उदाहरणले अन्य पेसाकर्मीहरूलाई पनि आफ्नो काममा नयाँपन ल्याउन प्रोत्साहन गरेको छ। सामानको माग बढेपछि शिवलालले काममा सहयोग गर्न 4 जना कामदार पनि राख्नु भएको छ। सोही संख्यामा मात्र भए पनि यसले रोजगारी सृजना गरेको छ। तर यस्ता पेसागत कामहरूप्रति स्थानीय सरकारको अपनत्व नभएको उहाँको गुनासो छ।
अब हामीलाई अब स्थानीय सरकारले केही पनि दिएको छैन। अब उहाँको निगरानीमा केही आयो भने हामीले हथौडा अनि यिनी काम लाग्ने औजारहरू जस्तै अब भयो रन्ना मेसिन भयो, ड्रिल मसिन भयो, अनि ग्राइन्डर भयो, अनि हथौडा दिए अनि आरन दियो भने अलि हामीले पनि सजिलो हुन्थ्यो, हामीले पनि अलि काम बढाउन सकिन्थ्यो।
शिवलालको कथा ग्रामीण क्षेत्रमा रहेका परम्परागत पेसाकर्मीहरूका लागि एक प्रेरणाको स्रोत बनेको छ। यसले परम्परागत पेसालाई लोप हुनबाट जोगाउन र व्यावसायिक बनाउन आधुनिक प्रविधिको प्रयोग अपरिहार्य रहेको पनि देखिएको छ। राधेश्याम विश्वकर्मा, भैरहवा।